दाङको तुलसीपुर स्थित मानव सेवा आश्रमले रात्रिकालीन सडक सेवा अन्तर्गत 7 जना सडक आश्रितहरूको उद्धार गरेको छ। गए राति मानव सेवा आश्रमको अगुवाईमा इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख पुष्पराज मल्ल, ट्राफिक प्रमुख तीर्थ भूषाल, अधिकार कर्मी सुषमा लामिछाने गरी तुलसीपुर उपमहानगरपालिका महिला बाल बालिका तथा सामाजिक विकास शाखा प्रमुख माया श्रेष्ठ, दाङ भ्याली यातायात प्रणाली तुलसीपुरका प्रमुख महेन्द्र महरा र पत्रकार लगायतको टोलीले तुलसीपुरको बजारको सडक पेटीमा रात बिताउने 6 जना पुरुष र एक महिला गरी 7 जना सडक आश्रितहरूको उद्धार गरिएको मानव सेवा आश्रम तुलसीपुरका प्रमुख हिरो जोशीले जानकारी दिनुभयो। दिउँसोको समयमा खोज्न गाह्रो हुने भएकोले राति सुतेको अवस्थामा उद्धार गर्न सजिलो हुने भएकोले रातिको 8 बजेपछि सडक पेटी आश्रितहरूको उद्धारमा हिँडेको मानव सेवा आश्रम तुलसीपुरका प्रमुख जोशीले बताए। गए राति मेची घर बताउने सन्तोष कुमार बुढाथोकीलाई तुलसीपुर 5 बस पार्कको पिपल बोटबाट पश्चिम दाङ घर बताउने सोही ठाउँमा आश्रम लिएका सुदन रेग्मी, तुलसीपुरको पुरानो मिस्त्री बताउने ओम प्रकाश नाम बताउने व्यक्तिलाई घोराही रोडबाट उद्धार गरिएको प्रमुख जोशीले बताउनुभयो। यसैगरी घोराही रोडको सडक पेटीमा रात बिताउने बोल्न नसक्ने एक पुरुषको पनि उद्धार गरिएको छ। त्यस्तै तुलसीपुर 15 घर बताउने गोपाल जीएम, तुलसीपुर 10 घर बताउने देवी खरेल र कोहलपुर घर बताउने प्रकाश थारूलाई मानसरोवर अगाडिबाट उद्धार गरिएको हो। उद्धार गरिएका 7 जना मध्ये 5 जनालाई सम्झाई बुझाई गरेर घर पठाइएको छ र 2 जनालाई आश्रममै राखिएको प्रमुख जोशीले बताउनुभयो। अहिले आश्रममा 46 जना आश्रित रहेका छन्। देउखुरीको लमहीमा रहेको सामुदायिक डायलिसिस सेन्टरमा सरकारले सहयोग गर्न बन्द गरेपछि अहिले बन्द हुने अवस्थामा पुगेको छ। विक्रमसम्म 2076 साल माघ 29 गतेदेखि तत्कालीन लुम्बिनी प्रदेशको मुख्यमन्त्री शंकर पोखरेलद्वारा उद्घाटन गरिएको सामुदायिक डायलिसिस सेन्टर निशुल्क रूपमा निर्गौला पीडित बिरामीहरूको उपचार गर्दै आएको पत्रकार सम्मेलन गर्दै सेन्टरका प्रमुख शंकर पाण्डेले जानकारी दिनुभयो। प्रदेश सरकारको सहयोगले बिरामीलाई निशुल्क सेवा प्रदान गर्दै आइरहेको सेन्टरमा गएको साउन महिनादेखि बजेट रोकिँदा दैनिक प्रशासन समेत चलाउन नसकेको कारणले बन्द हुने अवस्थामा पुगेको हो। त्यस्तै उपचार गर्न नपाउने भएपछि बिरामीहरू चिन्तित भएका छन्। सामुदायिक डायलिसिस सेन्टरले सेवा बन्द गर्ने हो भने तत्काल 2-3 जना जटिल केसका बिरामीको जिउ बचाउन गाह्रो हुने डायलिसिस सेन्टरका डाक्टर अब्दुस साबुत खानको भनाइरहेको छ। अहिले देउखुरी सामुदायिक डायलिसिस सेन्टरमा 50 जना भन्दा बढी बिरामीले सेवा लिइरहेको रोटेरियन केशव घिमिरेले बताउँदै जनताले बाँच्न पाउने अधिकार सुनिश्चित गर्न सरकारले पहल कदमी भूमिका निर्वाह गर्न अनुरोध गर्नुभयो। साउन महिनादेखि फागुनसम्म 6 करोड रुपैयाँ प्रदेश सरकारसँग पाउनुपर्ने तर नपाएको गुनासो केशव घिमिरेले बताउनुभयो। संस्थाले आयोजना गरेको पत्रकार सम्मेलन कार्यक्रममा सेवाग्राही, सरोकारवाला निकाय, पत्रकारहरू लगायतको सहभागिता रहेको थियो भने कार्यक्रमको सहजीकरण रोटेरियन फणाधर दाहालले गर्नुभएको थियो। राप्ती नदीमा श्रीमान श्रीमती मृत फेला परेका छन्। बाँकेको डुडुबा गाउँपालिका 3 भगडा स्थित राप्ती नदीमा राप्ती सोनारी गाउँपालिका 5 तिलहरिया बस्ने 87 वर्षीय तिलबहादुर बुढा र उनकै श्रीमती 67 वर्षीय बुद्धिमला बुढा मृत अवस्थामा फेला परेका छन्। उनीहरू गत माघ 10 गते घरबाट नेपालगञ्ज जान्छौ भनी हिँडेकोमा घर फर्की नआएपछि खोजी गर्ने क्रममा नदीमा उनीहरूको शव फेला परेको प्रहरीको भनाइ छ। मृतकहरूको साथबाट 9,42,400 रुपैयाँ समेत फेला परेको प्रहरीले जनाएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोहलपुर प्रहरीले 116 ग्राम ब्राउन सुगर सहित 3 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी सुन्दर तिवारीका अनुसार बर्दिया बढैयाताल गाउँपालिका वडा नम्बर 7 का विशाल सिंह ठकुरी र विक्रम सिंह ठकुरी तथा कोहलपुर नगरपालिका वडा नम्बर 11 का निर्जन ढकाललाई ब्राउन सुगर सहित पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट भे 23 प 273 नम्बरको मोटरसाइकल 9,800 रुपैयाँ समेत बरामद गरेको छ। उनीहरूले बर्दियाको सीमामा पर्ने भारतको बगैला गाउँबाट ब्राउन सुगर ल्याएको प्रहरीले बताएको छ।
जिल्ला प्रशासन कार्यालय रुकुम पूर्व कार्य सम्पादनमा जिल्ला प्रशासन कार्यालय मध्ये दोस्रो हुन सफल भएको छ। आर्थिक वर्ष 2088-79 मा गृह सचिव र प्रमुख जिल्ला अधिकारी बीच भएको अर्धवार्षिक कार्य सम्पादन मूल्याङ्कनमा जी प्रकार रुकुम पूर्वी देशभरै दोस्रो हुन सफल भएको हो। कार्य सम्पादन सम्झौता र सो सम्झौतामा उल्लेखित सूचनाका आधारमा स्वचालित रूपमा मूल्याङ्कन हुने प्रणाली CPAS मा प्रविष्ट वितरणको मूल्याङ्कनबाट आर्थिक वर्ष 2088-79 को पहिलो अर्धवार्षिक अवधिमा दोस्रो स्थापना रहेको हो। रुकुम पूर्व 74 परिसूचकहरूमा 40.13 अङ्क सहित दोस्रो स्थानमा छ। रुकुम पूर्वमा प्रमुख जिल्ला अधिकारी तुलाराज सुनार छन्। मन्त्रालयले आगामी दिनमा पनि सम्पादन हुने सेवा र कार्य सम्पादन थप प्रभावकारी हुँदै जाने अपेक्षा लिएको छ। कार्य सम्पादन सम्झौताको 5 विषयगत क्षेत्रहरू शान्ति सुरक्षा र अपराध नियन्त्रण, शासकीय प्रबन्ध, लागू औषध नियन्त्रण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, मुआब्जा वितरण तथा विकास सहजीकरण अन्तर्गतका 74 परिसूचकमा गरी चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा जी प्रकार रुकुम पूर्वले 40.13% अङ्क प्राप्त गरी दोस्रो हुन सफल भएको हो। आगामी 6 महिनामा पनि प्रथम स्थान हुने गरी कार्य सम्पादन भइरहेको साथै बेरुजुको सूचक बाहेक अन्यमा राम्रो गर्न सकिने गरी तयारी भएको जानकारी कार्यालयमा CPAS सम्पर्क व्यक्ति खबु रावतले बताउनुभयो। विगत आर्थिक वर्ष 2074-75 र 2075-76 को स्थानीय भत्ता र दुर्गम भत्ताको बेरुजु रकम नियमित नभएको कारण सो सूचना अङ्क प्राप्त गर्न नसकेको हो कि भन्ने अनुमान छ। उक्त बेरुजु रकम फचोटाको लागि गृह मन्त्रालय र महालेखा परीक्षकको कार्यालयमा फाइल पेश भइसकेको समेत उनले जानकारी दिए। पछिल्लो समयमा सो कार्यालयको कार्य सम्पादनको स्तर, कार्यालयको स्वरूप र सौन्दर्यतामा समेत परिवर्तन भएको छ भने नागरिकले सेवा प्रवाह समेत सहज रूपमा प्राप्त भएको भन्ने सन्तुष्ट व्यक्त गरेका छन्। जबरजस्तीकरणी गरेको आरोपमा प्रहरीले रोल्पामा एकजनालाई पक्राउ गरेको छ। रोल्पामा 52 वर्षीय महिलालाई जबरजस्तीकरणी गरेको आरोपमा सुनसहरी गाउँपालिका 7 जेलवाङ बस्ने 40 वर्षीय धनीमान रोकालाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। रोकाले ती महिलालाई गत माघ 28 गते जबरजस्तीकरणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी जेलवाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। लामो समयदेखि अलपत्र रहेको घोराहीको भानुचोकदेखि गुलेरिया पार्कसम्म सडक कालो पात्रे गर्ने काम फेरि रोकिएको छ। सडक निर्माण कम्पनीले गुणस्तरीयहीन सामग्री प्रयोग गरेर सडक निर्माणको काम गरेको आशंका लागेपछि घोराही उपमहानगरपालिकाले कालो पात्रे निर्माणको काम तत्काल रोकेको हो। सडक कालो पात्रे गर्ने क्रममा सडकको लेभलिङ नमिलेको र कालो पात्रे गरिएको सडक गिटीहरू नमिलेपछि परीक्षणका लागि तत्कालै कालो पात्रेको काम रोकिएको घोराही उपमहानगरपालिकाका पूर्वाधार महाशाखाका प्रमुख इन्जिनियर युवराज पौडेलले बताउनुभयो। कालो पात्रेको एउटै प्राविधि अनुसार दामोदर चोकदेखि नयाँ बजार आर्मी ब्यारेकसम्म पिच गर्दा सडक राम्रो भए पनि त्यही प्राविधि अनुसार यता काम गर्दा सडक नराम्रो देखेको उनले बताए, जसले गर्दा सडकको गुणस्तरीयमा आशंका उत्पन्न भएको पूर्वाधार महाशाखा प्रमुख पौडेलले बताउनुभयो। सडक विस्तारसँगै कालो पात्रे गर्ने जिम्मा वेस्टर्न डेभलपमेन्ट कन्स्ट्रक्सनले पाएको थियो। 2,31,55,360 रुपैयाँमा ठेक्का सम्झौता गरे पनि ठेकेदारको चरम लापरवाहीका कारण लामो समयदेखि सडक निर्माणको काम रोकिँदै आएको छ। निर्माण कम्पनीकै लापरवाहीका कारण घोराही बजारकै शहीद गेटदेखि जिल्ला प्रशासन कार्यालयसम्म र नेपाल ब्याङ्कदेखि शहीद गेटसम्मको सडक पनि अलपत्र परेको छ। निर्माण कम्पनीले 1,15,34,924 रुपैयाँमा काम गर्ने गरी 2077 माघ 8 गते सम्झौता गरेको थियो। सम्झौता अनुसार ठेकेदार कम्पनीले काम नगर्दा अहिले सवारी आगमनसँगै व्यापार गर्ने व्यवसायी र पैदल हिँड्नेलाई समेत समस्या हुने गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले छिटो छरितो कार्य सम्पादन गर्न लोकसेवा आयोगलाई निर्देशन दिएका छन्। प्रदेश लोकसेवा आयोगको कार्य प्रगति एवं कार्य सम्पादन अन्तर्क्रिया तथा छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गिरीले भने, प्रदेश लोकसेवा आयोगको कार्य सम्पादनलाई छिटो छरितो बनाउनुहोस्। समयमै कार्य सम्पादन नहुँदा जनशक्ति अभावको समस्या समाधान हुन सकेको छैन। यसतर्फ लोकसेवा आयोग गम्भीर बन्नु पर्दछ। संविधानमा व्यवस्था भए अनुरूप प्रदेश सरकारले लोकसेवा आयोग गठन गरेको बताउँदै मुख्यमन्त्री गिरीले यसलाई प्रभावकारी र विश्वसनीय बनाउनतर्फ आयोग लाग्नुपर्ने बताउनुभयो। सरकारले लोकसेवा आयोगलाई आफ्नो महत्त्वपूर्ण सम्पत्तिका रूपमा लिएको बताउँदै मुख्यमन्त्री गिरीले भने, लोकसेवा आयोगलाई सरकारले महत्त्वपूर्ण सम्पत्तिका रूपमा लिएको छ। यसलाई व्यवस्थित गर्नु सरकारको दायित्व हो। यसलाई कानूनी र भौतिक रूपमा सम्पन्न बनाउनतर्फ सरकार लाग्नुपर्छ। प्रदेश निजामती सेवा विधेयक प्रदेश सभामा पेश गर्ने तयारी भइरहेको भन्दै मुख्यमन्त्री गिरीले आयोगको कार्य सम्पादनमा कानूनी जटिलता छिटै हटेर जाने बताए। पूर्वाधारको अभाव सिर्जना हुन नदिन मुख्यमन्त्री गिरीले बताएका थिए। प्रदेश निजामती ऐनको अभावमा आयोगको कार्य सम्पादनमा समस्या उत्पन्न भएको महसुस गरी सरकारले प्रदेश निजामती विधेयक प्रदेश सभामा पेश गर्ने तयारी गरेको छ। मुख्यमन्त्री गिरीले भने, ऐनको अभावमा हुने जटिलता छिटै हटेर जान्छ। सरकारले आयोगलाई भौतिक अभाव र कानून जटिलता हुन दिँदैन। तपाईहरू आफ्ना गतिविधिलाई योजनाबद्ध रूपमा अगाडि बढाउनुहोस्। उक्त अवसरमा बोल्दै प्रदेश लोकसेवा आयोगका अध्यक्ष प्रधानाध्यापक डिलाराम भट्टराईले सरकारले निर्माण गरेका ऐन अनुसार आयोगले कार्य सम्पादन गर्ने हुँदा ऐन निर्माणमा भइरहेको ढिलाइलाई हटाइदिई सरकारलाई आग्रह गरे। प्रदेश निजामती ऐन नहुँदा कानूनी जटिलता भोगिरहेको भन्दै अध्यक्ष भट्टराईले कानून र पूर्वाधारको अभावमा समयमै कार्य सम्पादन गर्न नसकेको बताए। 6वटा प्रदेशले प्रदेश निजामती ऐन बनाइसकेको अवस्था छ। लुम्बिनी प्रदेशले समयमा ऐन नबनाउँदा कार्य सम्पादनमा समस्या भएको छ, अध्यक्ष भट्टराईले भने। तहका लागि स्थानीय सरकारी सेवा ऐन समेत बनाउनु पर्छ। प्रदेशबाट माग 1500 दरबन्दी माग भएकोमा विभिन्न पदका 1149 जनाको भर्ना प्रक्रिया अगाडि बढाइसकेको भन्दै अध्यक्ष भट्टराईले बाँकी दरबन्दीमा पनि यथासाक्य पूर्ति गर्ने बताए। ऐनको अभावमा पाँचौं तहभन्दा माथिको दरबन्दीमा आयोगले पदपूर्ति गर्न नपाएको बताउँदै अध्यक्ष भट्टराईले भने, माग भई आएको दरबन्दीमा पदपूर्ति गर्नतर्फ आयोग लागिरहेको छ। ऐनको अभावमा पाँचौं तहभन्दा माथिको दरबन्दीमा पदपूर्ति गर्न पाएका छैनौं। प्रदेशलाई चाहिने जनशक्ति व्यवस्थापन गर्नका लागि ऐनको अपरिहार्यता छ। कार्यक्रममा बोल्दै प्रदेशका निमित्त प्रमुख सचिव राजेन्द्र थापाले कर्मचारी व्यवस्थापनमा सरकार लागि परेको बताउनुभयो। कर्मचारी अभावमा सरकारका काम कारबाही प्रभावित भइरहेको भन्दै निमित्त प्रमुख सचिव थापाले समयमै माग पूर्ति गर्न आयोगलाई आग्रह गरे। बुटवलको मिलन चोकमा शनिबार राति भएको दुर्घटनामा रूपन्देहीका पत्रकार मनोज हिङतगाको मृत्यु भएको छ। गए राति करिब 11:15 बजे बुटवलको मिलन चोकबाट अस्पताल लाइनतर्फ गइरहेका हिङतगा सवार मोटरसाइकल र अस्पताल लाइनतर्फबाट मिलन चोकतर्फ आउँदै गरेको यात्रु वाहन बस पार्क नजिकै एक आपसमा ठक्कर खाँदा दुर्घटना भएको थियो। दुर्घटनाबाट गम्भीर घाइते हिङतगालाई स्थानीय र प्रहरीले उद्धार गरी उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल लगेकोमा उपचारकै क्रममा निधन भएको प्रहरीले बताएको छ। लामो समयदेखि टेलिभिजन क्यामेरा पर्सनको रूपमा कार्यरत हिङतगा पछिल्लो समय एनटिभीको लुम्बिनी प्रदेश कार्यालयमा संवाददाताको रूपमा कार्यरत थिए। पाल्पाको तानसेन नगरपालिकाका स्थायी बासिन्दा हिङतगा करिब 25 वर्षदेखि बुटवलको बुद्धनगरमा बस्दै आएका थिए। हिङतगाका बुबा, एक श्रीमती र दुई भाइ छोरा रहेका छन्। दाङ शान्तिनगर गाउँपालिकामा चोरी भएको छ। शनिबार राति चिराघाट स्थित गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखामा चोरी भएको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिल्ली खड्काका अनुसार कम्प्युटर, सीपीयू र प्रिन्टर मेसिन लगायतका सामग्री चोरी भएको हो। शाखाको ताला फोडेर चोरी गरेको पाइएको छ। चोरी गर्ने व्यक्तिको खोजी भइरहेको छ, तर पहिचान भएको छैन। सीसीटीभी फुटेज हेरेर अनुसन्धान अगाडि बढाउने तयारी गरिएको प्रहरी चौकी चिराघाटका प्रहरी सहायक निरीक्षक खड्क बहादुर डाङ्गीले बताउनुभयो। उनका अनुसार गएको वर्ष पनि गाउँपालिकामा चोरी भएको थियो। प्रहरी चौकीदेखि गाउँपालिका कार्यालय 200 मिटर नजिक छ।
मकवानपुरमा मोटरसाइकल दुर्घटनामा परी दाङकी एक युवतीको मृत्यु भएको छ। मृत्यु हुनेमा दाङको तुलसीपुर उपमहानगरपालिका 10 निवासी 23 वर्षीय दिलकुमारी चौधरी रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक रामचन्द्र घिमिरेले जानकारी दिनुभयो। काठमाडौँबाट मकवानपुरतर्फ जाँदै गरेको 72 प 9060 नम्बरको मोटरसाइकल मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 स्थित अनियन्त्रित भएर ढुङ्गामा ठोकिँदा उनको घटनास्थलमै मृत्यु भएको हो। यस्तै मोटरसाइकल चालक काठमाडौँ 5 धानकोटा निवासी ओमकुमार राणा घाइते भएको र उनलाई प्रहरीको निगरानीमै राखेर उपचार गरिरहेको प्रहरीले बताएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।